हामी यहाँ बाइक लिएर टक्क यहाँ आइपुग्यो। अब यहाँ माथि ल फाइनली हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। अब अघि नै भिडियो गराउँछु भनेको पाइएन, एकदम बाटो कठिनै थियो आउनलाई चाहिँ। ट्याक्कै तिनजना चाहिँ हामी यहाँ माथि आइपुग्यौँ। एउटा बाइकमा तिनजना चाहिँ दुखम सुखम गर्दै, खासै अप्ठ्यारो त रहेन त, ठिकै हो। यस्तो छ यहाँ चाहिँ। ल दामी। यो के न के को भलक पनि भयो बिचको यो, त्यही पनि म हाल्छु किनकि हाम्रो मेन यहाँ म कहिलेदेखि आउनु खोजेको तर समय नै मिलिरहेको थिएन। अब अस्ति बुढीसँग आउँदा नि अब यहाँ आइएन। त्यसपछि अनि अहिले चाहिँ अब आएको बेलामा जाऊँ भनेर, जसरी भयो नि जाऊँ भनेर पानी पनि नआएको, अनि त्यही भएर चाहिँ आउन सफल भयो यसपालि चाहिँ। ल यस्तो डेन्जर छ है चाहिँ मेरो ससुराली गाउँतिर हेर्नु होला गाइस, यस्तो छ। अब म यहाँबाट चाहिँ देखाउने छु तलको भ्यूहरू। ल है सागर यस्तो चलिरह हावा त आमामा है। मौसम चाहिँ कुल छ है, एकदम आनन्द। ल हाम्रो माइत त तल कता तल यस्तो उहाँ तल देखाएको हामी चाहिँ उहाँ तल हो तल देखाएको हो, यहाँ माथि आइपुग्यो। अब चाहिँ यहाँ तस्बिर सस्बिर हानिन्छ, त्यसपछि चाहिँ हामी यस्तो घुमेर ल यहाँ चाहिँ यस्तो छ है। ल रक्षा गर्नुहोस् सबैजनालाई भगवान्। हामी चाहिँ यहाँ उज्यालो भए कस्तो राम्रो देखिन्थ्यो, तर के गर्नु उज्यालो नै। आज मौसम अलिकति उसै भएर हो क्या, यस्तो छ हेर्नुहोस् त के गर्ने अब। यहाँ आइपुग्यो हामी, तल पनि जानेछौँ एकछिन हेरेर, अनि त्यसपछि के कस्तो हुनेछ म देखाउँछु। यहाँ चाहिँ लालीगुराँसको बोर्डहरू पनि रहेछ, यहीँ हुँदो रहेछ। लालीगुराँस हुने बेलामा आएको भए हुन्थ्यो। ऊ यहाँनिर फुल चाहिँ छ एउटा कोपिलो चाहिँ टक्क लगाएर। यहाँ त मान्छे खस्यो नि जालीले अड्डाउने चाहिँ होइन, दामी सेफ त सेफ बनाएको हो तर। यस्तो छ डाँडा काँडा।
त्यो अघिको काट्दै बल्ल देखिन्थ्यो होला।
यिनीहरू काटिदिएको भए त।
उहाँ राखेको नि फेरि यहाँ सारेको
ल सागरले चाहिँ कस्तो लाग्यो यहाँ माथि आउन चाहिँ?
ओ बबालै लामा लाग्छ कसम।
आउने भनेको सक्सेस त भयो होइन।
बल्ल बल्ल
अब जाने बेलामा के हुन्छ, आउने बेलामा भिडियो गर्न पाइएन, जाने बेला चाहिँ अब घर चाहिँ गर्नुपर्छ है हल्का हल्का। हाम्रो चाहिँ त्यो उहाँ तल चाहिँ यो हाम्रो तल उहाँ माइटाको पुल उतै हो हाम्रो चाहिँ। यहाँदेखि हामी आएको है, पुल चाहिँ देखियो नि होइन, पुलमा उहाँ हो हामी, उहाँदेखि चाहिँ हिँड्दै हिँड्दै यहाँ
त्यता पारी पारी के हो त?
पारी पारी सब
त्यो दिच्याम
गाउँहरू।
बिरामी त्यहाँ यो यहाँदेखि यता बिमा गर्छ।
सागरले गिराउनु त जहाँ त्यही देखेन के।
त्यही क्या त फेरि त्यहीँ जान्छ क्या, गिराउनै जाने क्या आयो वहाँदेखि।
ल यहाँ चाहिँ यो लाली गुराँसको बोर्डहरू। गुराँस महासागर के यस्तो टिप्ने विचार छ कि नै? यहाँ चाहिँ त्यो खसे पनि रुखबा तल खसे पनि यहाँ अड्डिने रहेछ कि होइन। यस्तो ठ्याक्क सागर चाहिँ अहिले बल्ल यो भ्यूमा भिज देखाएन होइन सागर।
हो।
यस्तो दामी हेर न बोर्डहरू यहीँ क्या लाली गुराँस। लाली गुराँस हुँदाखेरि आउनुपर्छ आउँदाखेरि है। हेर न कस्तो झुम्म कति राम्रो देखियो होला फुल्ने बेलामा होइन। ल यस्तो रहेछ यहाँ चाहिँ। ल सेम सट्टेरी गए जस्तो रहेछ नि सागर हाम्रो, सट्टेरी बजारतिर गए जस्तो रहेछ क्या। टक्क लगाएर हामी तिनजना आएको छौँ आज चाहिँ। तिनजनालाई हेर्नुहोस् हामीलाई, तिनजना एउटै फ्रेममा। के को हो यो फेरि? आमाम यताबाट झन् दामी देखियो त यहाँ। अब सुरु त अब गर्न पाइएन कि त्यो बिचदेखि होइन, गरेर ट्याक्क मिलाएर हाल्न पर्ला अहिले। मन्दिरै मन्दिर रहेछ यहाँ माथि चाहिँ धेरै टक्क लगाएर सही ठाउँमा बनाउनु भयो मन्दिर। ल यहाँ चाहिँ आइसक्यौँ हामी। यो लास्ट हो क्या इन्डिङ प्लेस।
अस्ति भर्खर उद्घाटन भएको यतै है। ल लास्ट इन्डिङ प्लेसमा यो हामी फाइनल्ली हाम्रो यहाँ चाहिँ आउने सक्सेस भयो आज। अब म अस्ति नै आउन खोजेको, आउन पाएको थिएन, अहिले चाहिँ यो सागरलाई पनि बल्ल यहाँ माथि आएछ, अलिकति आनन्द लाग्यो होला होइन। बेग्लै देखियो सागरको अनुहार, हँसिलो देखिरह। ल हामी आइसक्यौँ, ल फिनिस भयो हामी। के के भयो, के गरे होइन क्या, झ्यामझुम यत्तिकै आएको। यहाँ चाहिँ यस्तो बनाउनु भइरह, कति राम्रो देखिरहेको यहाँबाट भ्यू त। आहा, यो हो कि है ठाउँ र यस्तो बवाल, बवाल भन्ने मात्र आउँछ मुखदेखि। इन्डिङ गेट ट्याक्क त्यहाँ छ। हामी चाहिँ यहाँ दाइहरूले यस्तो यहाँ हामीले हेर्दैछौँ। यहाँ चाहिँ मूर्ति राख्ने हिजो सम्माएर मूर्ति फेरि यस्तो खालको मूर्ति देखाउने बिर्सेछु मैले। ठ्याक्क यो मूर्ति चाहिँ अब हामी अर्कोचोटि आउँदा चाहिँ ठ्याक्क त्यहाँ देख्न पाइन्छ ट्याक्क लगाएर होइन सागर के कसो भर झन् खुल्लै गयो है मौसम, एकछिन त बस्नुपर्छ क्या, कस्तो अलिक उज्यालो जस्तो लाग्यो त। ल है हामी चाहिँ गुराँस टिप्न लाग्यो अब जङ्गलतिर।
नदीको कसैले टिप्दैन होला यहाँ त।
उहाँ गुराँस रहेछ, उहाँ कता हो देखिएन त, क्यामेरामा देखाउनै देखाएन त। हामी चाहिँ अब गुराँस टिप्न जानेवालामा छौँ है। ल गुराँस चाहिँ यतातिर खासै मान्छे नआउने भएर हो क्या, नटिप्ने भएर होइन, यत्रो उकालोमा को आउने त्यही भएर नि होला। कता हामी गुराँस देखेँ होइन। यस्तो फुलहरू, मौसम चाहिँ बल्ल बिस्तारै खुल्दै गइरह।
राति पनि गयो भने चाहिँ क्या
खोलातिर चाहिँ सागरलाई खोलामा जानु मन लाग्यो। ओ उहाँ लाली गुराँस, ए यता रहेछ तन्ने आमामा। ल सागर हेर त,
यो जग्गा टन्न तर भिरमा
यहाँ पनि रहेछ, यहाँ एउटा फुल रहेछ टक्क लाएर। अनि यता तलपट्टि त्यो फुलहरू रहेछ यहाँ,
सकिन्छ टिप्नु।
सकिन्छ होला। उ यहाँ माथि पनि रहेछ। ल है हामी टिप्न जानेवालामा छौँ गाइस, हेर्दै गर्नु होला, लड्दै पर्दै अलिक केयर गरेर जाऊँ है, फेरि के हो भने झ्याउ हुन्छ कि। हाम्रो उहाँ साला बाबु जानुभयो उहाँ टक्क रुखमा सुरुमा, यता हाम्रो भाइ फेरि उता जानेवालामा छौँ। ए वनतिर लाग्यो अब। हामीले यहाँ दाउरा पनि बनाइसकेको छौँ, दाउरा लगाउनु। सागर चप्पल खोले जाऊ है। हाम्रो मनोजले उहाँ टिपिसक्यो।
त्यस्तो छ त
ल खस्ने रहेछ है सागर नि, उहाँ पुगिसक्यो परामा। उए राम्रोसँग अड्डे है ल।
अटेन कि म अटेन।
ल त्यो फुल कसलाई हो सागर?
ओ my God, finally एउटा
ओ ल यता पनि यता यति भइसक्यो झरेर।
यत्रो यो त राम्रो रहेछ यार। हो हो, ल ल ल,
यो फुल कसको लागि हो?
जसले लान्छ लान्छ, भविष्यमा जसले पाउँछ पाउँछ क्या।
के अरे यो फुललाई कति पर्छ?
यहाँ
ल यस्तो रहेछ। ल हामी यहाँ आएर फुल टिप्न टिपिआयो तर
झर्दो रहेछ
खाइदेऊ न कस्तो हट त थोरै रहेछ, खाइदिउँ पो त्यसलाई त।
अन्त
ल माथिमा।
म्याग्दीमा आएर गुराँसको के अरे गुराँसको फुल
अँ टिप्न लेखेर रहेछ आज।
यो रहेछ।
अँ
यो त दुई ठाउँ ल
ल अझैसम्म पनि गुराँस छ है यतातिर चाहिँ होइन सागर?
हो ल
ठ्याक्क लाएर ल
अलिकति होइन
यस्तो यस्तोमा आएर अँ तर माथितिर पनि छ होला है, अझ रहेछ क्या रुखहरूमा त हुँदो रहेछ यहाँ।
अलिअलि
कस्तो छ सागर टेस्ट?
बाबा के गर्छ अक्सिजन पनि यस्तो मिठो हुने रहेछ। भ्लगमा त
छँदै त। हामी चाहिँ यहाँ आएर फुलसुल टिप्न सफल भयो। अब खाना पनि रेडी छु म, खानेवालामा चाहिँ एकदम एकदम मिठो छ यो। ससुरालीमा आएर यहाँ आउने एकदम धोका थियो मेरो, आउने इच्छा पुरा भयो।
ल
बुढीसँग आउन मानेनन्, अब भाइ सालाहरूसँग आइयो। होस् अब अगाडि चाहिँ जाने बेलाको बाटो हेर्नु होला। अब आउने बेलामा त त्यस्तै भयो, भिडियो गर्न पाइएन होइन, बाटै त्यस्तै थियो। जाने बेलामा चाहिँ झर्ने हुन्छ, त्यही भएर बाटोमा के कसो हुन्छ हेर्दै गर्नु होला है त। राम्रो छ अरे यस्तो दामी ठाउँ। ल हामी चाहिँ अब यो मात्र यहाँ मात्र जानु बाँकी छ। भर्खर त घाम खुलिसक्यो है, टक्क लगाएर। माइन्ड फ्रेस भयो होइन सागर? ओहो यहाँ चाहिँ राम्रो रहेछ बरु। यो चाहिँ मेन होला क्या होइन, मेन यो चाहिँ मेन रहेछ। ल यहाँ चाहिँ यस्तो छ है मेन, हामी आइपुग्यौँ। ल दामी रहेछ। ल हामी चाहिँ माथिदेखि चाहिँ यहाँ आइसक्यो। अब चाहिँ घर जानु थालेको हामी चाहिँ। चाहिँ भैँसीहरू मस्त बसिरह। ल हामी तिनजना आएको यहाँ। ल अब चाहिँ हामी यहाँ फोटो खिच्नुपर्छ है मनोज। ए ल सागर अब है फोटो खिचौँ ल। अब यहाँ चाहिँ फोटो खिचेर जाऊँ ल त्यसपछि। राम्रो रहेछ एरिया चाहिँ यहाँ। चाहिँ हो यता माथि गएर आइसक्यो, वहाँ माथि गएको अघि हामी ठ्याक्क लगाएर। अहिले चाहिँ हामी आइसक्यो। यहाँ चाहिँ हाम्रो माइती गाउँहरू।
दसैँमा लाग्छ
ल यता बुढीले पढेको स्कुल चाहिँ
दसैँमा यता लाग्छ,
यहाँ यो है स्कुल चाहिँ टक्क लगाएर यस्तो भयो अहिले
यहाँ माघे सङ्क्रान्तिमा। शिवरात्रिमा कहाँ शिवरात्रिमा।
गाउँहरू यस्तो छ, टन्नै छ। ल